हामी बालेनको पुलिस होइनौँ भनेपछि किन विवाद भयो? नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज पछिल्ला दिनमा निकै चर्चा रहेको एउटा विषय विस्तृत जानकारी गर्दैछौँ। हालै नेपाल प्रहरीका एक डीएसपीले हामी बालेनका पुलिस होइनौँ, कानुन र जनताको पुलिस हौँ भन्ने अभिव्यक्ति दिएका थिए। यो भनाई सार्वजनिक भएपछि सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्म व्यापक बहस सुरु भयो। धेरैले उक्त भनाइलाई कानुनी राज्यको सिद्धान्तसँग मेल खाने बताएका छन् भने कसैले यसलाई सार्वजनिक रूपमा व्यक्त गर्नु उपयुक्त थियो कि थिएन भन्ने प्रश्न उठाएका छन्। नेपाल प्रहरीको मुख्य जिम्मेवारी देशमा शान्ति सुरक्षा कायम गर्नु, कानुनको पालना गराउनु र सबै नागरिकलाई समान रूपमा सेवा प्रदान गर्नु हो। प्रहरी कुनै व्यक्ति, राजनीतिक दल वा स्थानीय सरकारको होइन, कानुनको आधारमा काम गर्ने संस्था हो। यही कारणले पनि उक्त भनाइलाई धेरैले कानुनी दृष्टिकोणबाट समर्थन गरेका छन्। यस घटनाले नेपालमा स्थानीय सरकार, सुरक्षा र कानुनी जिम्मेवारीबीच सम्बन्धबारे नयाँ बहस सुरु गराएको छ। सामाजिक सञ्जालमा हजारौं मानिसले आफ्ना धारणा व्यक्त गरेका छन्। कसैले प्रहरीको स्वतन्त्र भूमिकाको पक्षमा तर्क गरेका छन् भने कसैले सार्वजनिक अभिव्यक्तिमा संयमता आवश्यक रहेको बताएका छन्। यस्ता घटनाले कानुन कार्यान्वयन गर्ने निकायका अधिकारीहरूले सार्वजनिक रूपमा बोल्दा शब्दचयन र सन्दर्भ दुवै महत्त्वपूर्ण हुने कुराको स्मरण गराउँछन्। साथै कुनै पनि घटनाबारे निष्कर्ष निकाल्नुअघि आधिकारिक जानकारीको प्रतीक्षा गर्नु आवश्यक हुन्छ। अब यो घटना सम्बन्धित निकायले के निर्णय गर्छ, स्पष्टीकरणको निष्कर्षमा आउँछ र यसले भविष्यमा प्रहरी प्रशासनमा कस्तो प्रभाव पार्छ भन्ने विषय सबैका लागि चासोको विषय बनेको छ। हामी यस विषयसँग सम्बन्धित आधिकारिक अपडेटहरू तपाईलाई जानकारी गराउँदै जानेछौँ। आजको भिडियो यत्तिकै। तपाईलाई यो जानकारी कस्तो उपयोगी लागेको भए भिडियोमा लाइक गर्नुहोस्, आफ्ना विचार कमेन्टमा लेख्नुहोस् र यस्तै ताजा र विश्वसनीय समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।